11-12 बजे राति फेरि प्रहरीहरू आउँछ। तपाईँ ऊ आफै आएर के भन्छ भने तपाईँहरू यहाँबाट निस्किनुहोस्, हामी सुरक्षा गरेर तपाईँहरूलाई यहाँबाट निकाल्छौँ। हामी रेडी भयौँ, हामी ब्याग स्याग लिएर रेडी भयौँ, ल प्रहरीले नै हामीलाई निकाल्छु भनेपछि हामी रेडी भयौँ, बाहिर निस्क्यौँ। जो साथी सबभन्दा पहिला बाहिर निस्के उसलाई एउटा खुख्रीवालाले ल्याएर आएर काट्न थाल्यो, ऊमाथि झम्टियो, उसलाई पिट्यो। त्यसपछि हामी फेरि रुक्यौँ। के नियत थियो होला ल तपाईँहरू कल्पना गर्नुहोस्, राज्यको के नियत थियो? हामीलाई बाहिर निकाल्ने अनि गुन्डाहरू लगाएर खुख्री लिएर हामीलाई काट्ने, या हामीले प्रतिकार गर्दाखेरि त्यहाँ फायर गर्ने र हामीलाई त्यहाँ इन्काउन्टर गर्ने नियत थियो कि थिएन? यसबाट यो बुझ्न सकिन्छ कि सकिँदैन? स्थिति यति धेरै भयावह थियो कि पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोको के अरे पिएसओले यदि के अरे डिएसपीलाई इन्सपेक्टरलाई फोन गरेर भन्नु, यदि तपाईँहरूले सुरक्षा दिनु भएन भने यी गुन्डाहरूलाई म फायर खोल्छु, मसँग पनि हतियार छ, म हान्छु, तपाईँहरूले जवाब दिइरहनु होला।